महिमा अङ्ग्रेजलाई 1871 र 72मा बुटोलमा जुन लडाइँ भयो, कर्नल उजुर सिंह पाल्पामा तैनातवाला भएर आउनुभएको थियो। उहाँको पालामा दुईचोटि लडाइँ जित्नु लड्नुभन्दा अगाडि भगवती मन्दिरमा आई उहाँले भाकल, यदि मैले त्यो लडाइँ जितेँ भने मन्दिर 3 तला र चाहिँ यसलाई चाहिँ अबिर जात्रा धुमधामसँग म मनाउँछु भनेर भाकल गरेर उहाँ दुईचोटि लडाइँमा जितेर आइसकेपछि 1873 सालबाट यो निर्माण सुरु भयो र 1876 सालमा यो पुरा भएर अहिले हामी 206औँ भगवती जात्रा हामी मनाउँदैछौँ।
राणाशाहीको अन्त्य, पञ्चायती निरङ्कुशताको अन्त्य, राजतन्त्रको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, संविधान सभाबाट संविधान निर्माण र आधुनिक समृद्ध विकसित नेपाल निर्माणको अभियानमा जुटेका लामो इतिहास भएका, आधा शताब्दीभन्दा लामो इतिहास भएका राजनीतिक पार्टीहरूले नै मुलुकलाई नेतृत्व गर्ने हो। यो त्यही अभियानमा हामीहरू छौँ र अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य रूपले यो दुईटा पार्टी र अरू पनि पार्टीहरू छन् सरकारमा सहभागी। यो संयुक्त सरकार अगाडि बढिरहेको छ। देशका जनताका समस्यालाई केन्द्रभागमा राखेर समस्या समाधान गर्दै देशलाई अगाडि लाने अभियानमा यो सरकार जुटिया छ। त्यस कारणले यहाँहरूलाई म बताउन चाहन्छु, यो प्रतिनिधि सभाभित्र, अहिलेको प्रतिनिधि सभाभित्र सबभन्दा सुरक्षित विकल्प यही हो। जस्तो अङ्कगणित छ संसदमा, यो संसदको अङ्कगणितभित्रबाट राजनीतिक स्थिरताको खोजी गर्ने हो भने यही सरकार नै स्थिर सरकारको प्रत्याभूति गर्न सक्ने, यो समीकरण नै स्थिर सरकारको प्रत्याभूति गर्न सक्ने समीकरण हो भन्ने कुरा म यहाँलाई बताउन
सीमाङ्कन गर्ने कामको एउटा ठुलो लडाइँ, ठुलो जित थियो। त्यो जितका निम्ति यहाँ भगवतीकोमा कर्णेल रणवीर के अरे उजिर सिंहले भाकल गर्नुभएको थियो र त्यो अनुसार सफलता प्राप्त गरेको थियो भन्ने कुरालाई एउटा ऐतिहासिक दिनको रूपमा, धार्मिक दिनको रूपमा, सांस्कृतिक दिनको रूपमा चाहिँ हामीले यो पर्वलाई मनाउने कुराको निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। यही सिलसिलामा हामी गत वर्ष पनि आयौँ, यसपटक पनि। अब भगवतीको मन्दिर जीर्ण थियो, त्यो जीर्ण मन्दिरलाई राम्रो बनाउने गरी सरकारले बजेटको प्रबन्ध गरेको छ। पुरातत्त्वलाई नै हामीले लगाएर पुरातात्विक सम्पदालाई पुरातात्विक दृष्टिकोणले नै निर्माण गरेर हामीले अहिले पुरातात्विक सम्पदाहरू नासिने गरी नयाँ निर्माण गर्छौँ। त्यसले हाम्रो महत्त्व बढाउँदैन, त्यसले हाम्रो गरिमा बढाउँदैन, हाम्रो परिचय र पहिचानलाई बढाउँदैन। पुरातात्विक महत्त्वकै हाम्रो मन्दिरलाई पुरातात्विक दृष्टिकोणले नै निर्माण गरेर अझ आकर्षक र अझ भव्य बनाउनुपर्छ र जसले गर्दा धार्मिक पर्यटनको एउटा केन्द्रको रूपमा पनि यसलाई स्थापित गर्नुपर्छ भन्ने दिशामा हामी अगाडि बढौँ। त्यसमा हामी सरकारको तर्फबाट गर्ने प्रयत्न हामी गर्छौँ। म यही कुरा राख्दै।
ButwalToday.com. साझा विचार, ताजा समाचार।